नमस्कार। घरमा तुलसी रोप्दै हुनुहुन्छ भने तुलसीको जरामा यो एउटा चिज सुटुक्क राखिदिनुहोस्, कसैलाई पनि नबताइकन तपाईको घरमा धनको वर्षा हुनेछ, लक्ष्मीको बास हुनेछ, सह रहनेछ, पैसा आउने बाटाहरू तमाम तपाईले भेट्नुहुनेछ, नबनेका कामहरू बन्नेछन्, वैदेशिक रोजगारदेखि लिएर सम्पूर्ण रोकिएका कामहरू तपाईका बन्नेछन्। के चिज हो त त्यो आजको यो भिडियोमा तपाईलाई बताउनेछु। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110मा विश्वका जुनसुकै स्थानहरूबाट पनि तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। शास्त्र विज्ञान युट्युब च्यानलमा यस्तै जीवन उपयोगी भिडियोहरू आउने गर्दछन्। अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। 2083 सालको साउन महिनाको 9 गते शनिबारका दिन यो पावन दिनमा हरिशयनीएकादशी रहन गएको छ। यस दिन हामीले जेठको शुक्ल पक्षको एकादशीका दिन, निर्जला एकादशीका दिन बिउ राखेको बेहेर्नो तुलसीलाई चाहिँ अब मठमा सार्दैछौँ। मठमा सार्दाखेरि पूजन आजन इत्यादिहरू गरेर ओम नमो भगवते वासुदेवाय 16 पटक चाहिँ मन्त्र जाप गरेर हामीले सार्छौँ, धूपदीप गर्छौँ, आरती गर्छौँ। त्यो गर्दै गर्दाखेरि यदि तपाईँ बिहानै उठेर नुहाइधोइ सकेर अब तुलसी सार्न जाँदै हुनुहुन्छ भने शुद्ध स्थानको माटोलाई चाहिँ त्यहाँ ल्याएर त्यहाँ रोप्ने ठिक्क ठाउँ बनाउनुहोस्। ओम नमो भगवते वासुदेवाय, हे वृन्दा, हे तुलसी, हे लक्ष्मी रूपा, हजुरलाई मैले प्रणाम गर्दछु। हजुरलाई उखलेर अन्त सार्दा जरा पात इत्यादिहरू केही टुट्न जान सक्छन्, त्यसमा माफ गरिदिनु होला भनेर चाहिँ लिएर गएर सार्ने गर्नुपर्दछ। सार्ने बेलामा हामीले चाहिँ नि त्यहाँ व्रत, अब हजुरहरू व्रत बस्ने इत्यादि गर्नुहुन्छ, त्यो बेलामा एउटा चिज चाहिँ तपाईँले राखिदिनुपर्छ। त्यो चिज हो, सक्नुहुन्छ भने शालग्राम भगवानलाई चाहिँ नि फेदमा राखिदिनुहोस्, जरामा अथवा चाहिँ छोइने गरी फेदमा राखिदिनुहोस्। यसले के हुन्छ त भन्दाखेरि भगवान शालग्राम र चाहिँ तुलसीको भेट हुन्छ र यसले गर्दाखेरि सधैँभरि भगवान शालिग्रामले तुलसीको छारी पाउनुहुन्छ, झरेको पत्ताहरू पनि भगवान शालिग्राम माथि पर्न जान्छ र कहिल्यै पनि तपाईको घरमा दुःख, दारिद्र्य, कष्टहरू आउँदैन। र यदि चाहिँ नि शालग्राम छैनन् भने विष्णु रूप मानेर थोरै सुनको टुक्रालाई चाहिँ अथवा चाहिँ नि सुनमा चाहिँ पैसा घोटेर यो विष्णुको प्रतिमा हो भनेर चाहिँ जरामा राखिदिनुहोस्। यो गर्नाले विष्णु भगवान र चाहिँ नि लक्ष्मी रूप तुलसी माता एकै ठाउँमा चाहिँ बस्न पाउनुहुन्छ। यो एकै ठाउँमा बस्न पाउनाले पनि घरमा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भएर जान्छ। घरमा बाल बच्चा इत्यादिहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, सम्पूर्ण सदस्यहरूमा सकारात्मक भावनाहरू जागृत भएर जान्छ। भगवती लक्ष्मी माताको स्वरूप मानिन्छ तुलसीलाई। त्यसो भएको हुनाले लक्ष्मी र नारायणलाई एकै ठाउँमा बनाइदिनु र एकै ठाउँमा राखेर हामीले हरेक दिन जल अर्पण गर्नु, हरेक दिन हामीले चाहिँ पूजन गर्नु र हरेक दिन चाहिँ हामीले आराधना गर्दै जाँदाखेरि त्यो घरमा एकदमै लक्ष्मीको कृपा बन्छ, भगवानको आशीर्वाद प्राप्त हुन्छ। माता लक्ष्मी प्रसन्न भएर चाहिँ तपाईहरूलाई सधैँ सधैँ सधैँभरि चाहिँ माताले कहिल्यै पनि त्यो घरमा आशीर्वाद दिनुहुनेछ, कहिल्यै पनि त्यो घरलाई छोड्नुहुने छैन र धनको वर्षा अर्थात् खुसीको वर्षा अर्थात् चाहिँ धन आउने बाटोहरू तपाईको घरमा प्रशस्त खुल्ला हुनेछ। तपाईका रोकिएका कामहरू छन्, तपाईका चाहिँ नबनेका कामहरू छन्, कारोबार व्यवहार इत्यादिहरू मिलेको छैन, घरमा कलह भइरहेको छ भने यो एउटा उपाय अवश्य पनि गर्नुहोस्। यो उपाय गरिसकेपछि हजुरको घरमा अवश्य पनि लाभ प्राप्त हुनेछ, हजुरको घरमा अवश्य पनि सुख शान्ति समृद्धि आउनेछ। र यो राख्दै गर्दाखेरि लक्ष्मीनारायण दुवैको नाम फेरि 16 पटक जप्नुपर्नेछ। 16 पटक नाम जप्दाखेरि ओम नमो भगवते वासुदेवाय, ओम महालक्ष्मी नमः, ओम नमो भगवते वासुदेवाय, ओम अष्टलक्ष्मी नमः, ओम नमो भगवते वासुदेवाय, ओम भोगलक्ष्मी नमः, यस्ता प्रकारले चाहिँ नि लक्ष्मीको पनि नाम र चाहिँ विष्णुको पनि नाम 16 पटक यदि जप्नुहुन्छ भने तपाईहरूको घरमा कहिल्यै पनि दुःख दारिद्र्यहरू आउने छैन। त्यसो भएको हुनाले यो काम अवश्य पनि नभुलेर गर्नुहोला र गरेर एकचोटि हेर्नुहोस्, अवश्य पनि लाभ प्राप्त हुनेछ। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दछु र लाइक सेयर कमेन्ट गर्न पनि सक्नुहुनेछ र तपाईलाई कस्तो खालको भिडियोहरू हेर्न मनपर्छ अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। र अवश्य पनि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह केही छन् भने अवश्य पनि 9844777110 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।